प्रेम पत्र वास्तविक हो या काल्पनिक त्यो आफै नै छुट्याउनुहोस्। म मेरो गइरहेको छु। श्रीमान उही तिम्रो भविष्यको प्रीत मेरो क्रस भाउजू अफ अदर्स। तिमीलाई देखेर घायल भएको समय। विषय मायाको कुनै विषय हुँदैन। लाग्यो आकाशको चन्द्रमा धरतीमा झरेको दिन, लाग्यो आकाशको चन्द्रमा धरतीमा झरेको दिन, सबैको कृपा ए हजुर म माथि नै परेको दिन। भुले संसार के भयो लौ न आज, भुले संसार के भयो लौ न आज, ए हजुर तिमीतिर यो दिल एक्कासी सरेको दिन। धकधक धकधक एक्कासी मेरो मुटुको धड्कन तेज भयो। आखिर के भयो मलाई एकैछिन त पत्तो पाइन। एक्कासी मेरो मुटुको धड्कन तेज भयो। लाग्यो यमराजलाई एक्कासी देखेको थियो मैले मेरो अगाडि, तर पत्तो पाउन सकिनँ। हातमा चियाको कप र कानमा साथीहरूको गफ मिठो लागिरहेको थियो। फेरि धकधक धकधक धड्कन तेज भएको आवाज आउन थाल्यो। अनि केही पत्तो पाए। मस्तिष्क साथीभाइसँगको गफमा अल्झिरहेको भए तापनि यो मन आँखाले धोका दिँदै सल्लाह गरेर तिमीलाई हेर्न निदो गरेका रहेछन्। मृगनयन सरीका ती नसालु आँखा, मृगनयन सरीका ती नसालु गाजलले लतपतिएका आँखा, हल्का दिएको त्यो ओठको लाली, हातमा एउटा किताब र साथमा एउटा झोला, चिसो चिसो हल्का नसालु रूप अनि त्यसमा भिजेको कपाल। साथीसँगको गफमा मसक्क मस्किँदै हिँड्ने बेला देखिने ती दन्तलहर अनि दन्तलहर खोलिँदा गालामा बस्न खोजेको त्यो खाल जुन देखेर यो मुटु प्रकाशको गतिमा धकधक धकधक गर्न बाध्य भएको थियो। लाग्यो त्यो बस्न खोज्दै गरेको खाल्डोमा म त ए हजुर निस्किन नसक्ने गरी बसेँ। अनि त हजुर जब जब तिमी मेरो सामुन्नेबाट चल्ने गर्थ्यौ, यो मुखाग्रबाट यी आँखाहरूले धोकेबाजको उपनाम पाउने गर्थे। दन्त लहर खोलेर जब तिमी मुसुक्क मुस्कुराउँछौ, यता मेरो दिलमा मिनी हार्ट एट्याकको निम्तो आउने गर्थ्यो। केही नबोले नि जब तिमी मलाई देखे बेला मुसुक्क मुस्कुराएर आँखा लाजले हो सायद लुकाउँथ्यौ। अनि तिमीलाई हेरी म लट्ठ पर्दा तिम्रो त्यो सुन्दर नाम मेरा प्यारा साथीहरूको मुखाग्रबाट जब मलाई जिस्काउनका लागि निस्किने गर्थ्यो, तब निम्तो आई लामो त्यो घना सुनकेसी कपाल जब तिमी छोरी मेरो सामुन्नेबाट हतारको पलमा लतपतिएको त्यो ओठको लालीसँग निस्किने गर्थ्यौ, यी धोकेबाज उपनाम पाएका नजरहरू तिमीमै अडिग रहन्थे। कुनै पल तिमीलाई नदेख्नु त सुन्न सुन्न लाग्थ्यो, तर त्यो मुस्कानसँग बाँधिएकी तिमीलाई देख्दा मेरो त ए हजुर पीडा भए जति भएको थियो। अचानक बिना सूचनाकै जसरी भूकम्प आइदिन्छ, अचानक जसरी बिना सूचनाकै जसरी भूकम्प आइदिन्छ, त्यसरी तिमी नै यो दिलमा भूकम्प आएको एहसास दिलाउँदै एक दिन सामु आएकी थियौ र बिना सूचनाकै भूकम्प सरी तिमी नै हरायौ। त्यो पल प्रेम प्रस्ताव राख्न खोज्दै त थिए, खै कता गयौ। त्यो पल प्रेम प्रस्ताव राख्न खोज्दै त थिए, खै कता गयौ। पत्र मार्फत आज माया गर्छौ भनी सोद्धा पनि मुसुक्क मुस्कुरायौ। ठट्यौली खेल्ने गर्छ यो समय मसँग, तिमीसँग नहुँदा नि तिमीसँगै भएको एहसास दिलाउँछ। मलाई हल्का आरिसे बनाइदिन्छ, हो मलाई हल्का आरिसे बनाइन्छ। जब म तिम्रो त्यो फेसबुकको भित्तामा तस्बिरहरू रातो पानाकारको माया चिनो गरी लभ रियाक्ट भन्छन् रे, कसैले गर्छन् नि, म जल्ने गर्छु। त्यसको प्रोफाइलभित्र छिरी छिरी पनि हरेक प्रोफाइल पिक्चरहरूमा त्यसको म एङ्ग्री रियाक्ट भन्ने गर्ने गर्छु। मनमा हुरी चल्ने काम हुन्छ। पहिला यस्तो आभास मलाई कहिले पत्तो छैन, तर आज आएर यस्तो गर्ने हर कोहीकोमा हिर्साएर रातो पिरो भएको त्यो मान्छेको अनुहार रियाक्ट गर्ने रहर जागेर आउँछ। जब तिम्रो तस्बिरहरू फेसबुकको भित्तामा छापिएको देख्छु, सोध्छु काश त्यो भित्ता तिम्रो दिलको भित्ता भए अनि हर भित्तामा मेरो तस्बिर रहे। सुन कान्छी, कुनै साहित्यकार त होइन तिम्रो बारेमा उपन्यासको कति बेला यो तिम्रो नाम कोही तिम्रो नाममा पास गरिसकेछु। तिमीले पक्कै देखेकी होला, जसै दौरा सुरुवालको त्यो पोसाक, जसै दौरा सुरुवालको त्यो पोसाक ढाका टोपी बिना अधुरो देखिन्छ, त्यस्तै तिमी बिना म। के म साँच्चै तिमीलाई माया गर्छु त? तिमीलाई उत्तर खोज्न केही गर्न पर्दैन, म आफै भन्दछु। अह, म गर्दिनँ।
म गर्दिनँ तिमीलाई माया, म त केवल विश्वास गर्छु तिमीलाई। तिमी हरेक कुरा बुझ्ने तिमी, तिम्रो त्यो दयालुपन अनि सहयोगार्थी मन। म त केवल विश्वास गर्छु तिमीलाई, जुन विश्वासमा मेरो माया आफै अडिए। खतम पनि त होला नि यो माया, यस्तो कसम नसोच न तिमी। खतम त त्यो बेला हुन्छ, समाप्ति मेरो मायाको त्यो बेला हुन्छ जुन दिन समुद्रको पानी सुक्छ, अर्थात् यो गुलाबको फुल, ओइलेर जुन फल झर्छ त्यो दिन मेरो मायाको समाप्ति हुन्छ। अनि सुन, तिमीलाई एउटा उपनाम दिन मन लाग्यो, चोर्नी। अनि सुन, तिमीलाई एउटा उपनाम दिन मन लाग्यो, चोर्नी। बिन्ती नरिसाउ है, यो त मेरो दिल चोरेको आरोपमा हो। तिमीलाई केस नि लाग्न सक्छ है, बचाउँछु मै। यो पत्र तिमी विवाहको पत्र सम्झ, जसमा दुलहाको मेरो नाम छ र दुईलाईमा तिम्रो नाम ठाउँ खाली। यो नाम पूर्ण गरी जीवन भरिपूर्ण गरिदेऊ है कान्छी। महल सपनाको छ, महल सपनाको छ, म कुनै राजा त होइन, तर पक्कै तिम्रो दिलमा राज गर्ने राजकुमार बन्न सक्छु। अन्तिममा मेरो नि तिम्रो निम्ति लेखेको यो सानो मायाले भरिएको केही भावपूर्ण गजल। हिराको जस्तो तिम्रो रूप नबुझ्नेले सुन राम्रो भन्छन्, हिराको जस्तो तिम्रो रूप नबुझ्नेले सुन राम्रो भन्छन्, सायद तिमीलाई नदेखेर होला जुन राम्रो भन्छन्। एउटा आकाशमा चन्द्रमा छ, एउटा आकाशमा चन्द्रमा छ, धरतीमा अर्की तिमी। एउटा आकाशमा चन्द्रमा छ, धरतीमा अर्की तिमी। पक्कै पत्तो त पायो होला आखिर कुन राम्रो भन्छन्, सायद तिमीलाई नदेखेर होला जुन राम्रो भन्छन्। न त सुरको राजा न त तालको रानी कोही, न त सुरको राजा न त तालको रानी कोही, सुनाऊ तिम्रै गीत त भोलि आहा धुन राम्रो भन्छन्, सायद तिमीलाई नदेखेर नै होला जुन राम्रो भन्छन्। मेरो थर तिमी लग, मेरो थर तिमी लग, सुम्पे तिम्रो जीवन मलाई। मेरो थर तिमी लग, सुम्पे जीवन तिम्रो मलाई। दुई मुटु एक भएको लास जलाउने हाम्रो खुन राम्रो भन्छन्, सायद तिमीलाई नदेखेर होला जुन राम्रो भन्छन्। तिम्रो इजाजत भए, तिम्रो इजाजत भए उही हाम्रो छोराछोरीको पति, तिम्रै पागल प्रेमी। धन्यवाद।